नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला फेरि नागरिकताको सवाल जटिल र पेचिलो बनेर बाहिर आएको छ। नेपालमा नागरिकताका प्रावधान विगतदेखि अहिलेसम्म कस्ता थिए, कुन कुन प्रकारका नागरिकलाई के के प्रकारको राजनीतिक, सामाजिक र प्रशासनिक हैसियत दिइँदै आएको थियो, के अहिले पहिलो पटक मात्रै अङ्गीकृत नागरिकताको विषय उठेको हो या उनको अधिकारको विषय? 2019 को संविधान, 2047 को संविधान, 2063 को अन्तरिम संविधान, 2072 को नेपालको संविधान अनि नागरिकता सम्बन्धी ऐन 2063, यिनले नेपालको नागरिकताका सम्बन्धमा के के भनेका छन्? आज हामी यही विषयमा कानुनी व्यक्तिसँग संवाद गर्छौँ, जसका लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई आज स्टुडियोमा हामीले निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
एकचोटि फेरि लामो समयदेखि पेचिलो बनेको, बेला बेलामा वाद विवाद हुने अनि फेरि हामीले बाँडिदिने त्यो खालको विषय बन्दै आएको नागरिकता अहिले एकपटक फेरि सतहमा आछ। अङ्गीकृत नागरिकताको विषय कसरी हेर्नु भएको छ?
अब यो के हो भने नेपाललाई तीनटा फेजमा पार हुँदैछ नेपाल। एउटा भुटान बनाउने काम 62-63 सालमा हुन खोजेको थियो, राजाले मानेनन्, सत्ता छोडिदिए। त्यसपछि सिक्किमको कोसिस भयो। सिक्किम मित्र राष्ट्र चीन हुन्जेली त्यो पनि तत्काल सम्भावना देखिँदैन। र अर्को एउटा मोडल छ हाम्रो फिजी। अहिले बारम्बार राजनीतिमा पनि चर्चा आउँछ। अब फिजी मोडल भनेको के हो भन्ने, एउटा देशमा होइन एउटा देशमा उखु खेती गर्न मान्छेहरू गए, सायद सरकार हाम्रो जस्तै रहेछ।
महेन्द्र चौधरी उत्पादन गर्ने,
ती उखु खेती गर्न जाने मान्छेलाई यति बढी नागरिकता दिएछ, ती देशका ती उखु खेती गर्ने मान्छे चाहिँ बहुमतमा बसे, त्यो यहाँको स्थानीय मान्छे चाहिँ अल्पमतमा पर्यो। अहिले उखु खेती गर्न गएका महेन्द्र चौधरी शासक छन्। अब यो 62-63 साल अझ अगाडि 46 सालदेखि नै यो नेपाललाई अघि भनेका तिनवटा मोडल, दुईटा मोडल र एउटा यो फिजीमा पनि लाने कोसिस छ। र त्यस
जस्तै तपाईँले भन्नुभयो नि 62-63मा चाहिँ भुटान बनाउन खोजिँदै थियो, राजा ज्ञानेन्द्रले मानेनन् र सत्ता छोडे।
भुटान बनाउन खोजिँदै थिए, राजा वीरेन्द्रले मानेन र सत्ता छोडिदिए।
यो भने के?
भुटान बन्ने सुरक्षा र तपाईँको विदेश नीति भारतलाई दिएको भए सायद उनको सत्ता जाँदैन थियो।
भारतसँग
र त्योभन्दा अगाडि अझ 45 सालमा जाउँ हामी, एसके सिंह भन्ने एउटा परराष्ट्र सचिव थिए। यहाँ आन्दोलन चलिराखेको थियो। आन्दोलन चलिराखेका बेलामा यो कुरो मलाई मरिजमान सिंह श्रेष्ठले भनेको, प्रधानमन्त्री।
तात्कालीन प्रधानमन्त्री
यो ललितपुरबाट खुँडा खुकुरीवाला जुलुस आयो, बागमती पुलमा आयो। बागमती पुलमा आएपछि बेलुका राजा वीरेन्द्र र प्रधानमन्त्रीको भेट भयो। अनि राजाले प्रधानमन्त्रीलाई के भने भने, यो भारतले प्रेसर गरौँ, केही सन्धि लिएर आउला है, तिमी वाच गर है भनेको। भोलिपल्ट एसके सिंहले लामो एउटा सन्धि लिएर आयो। त्यसले के भन्यो भने, यो हाम्रा कुरा पुरा गरिदिन्छौ भने यो आन्दोलन म रोकिदिन्छु। के के थिए त?
ललितपुरबाट खुँडा जुलुस आयो,
आयो बागमतीबाट त फिर्कियो, त्यो बिना त्यहाँ कार्यक्रम पनि केही थिएन, त्यो नेवारको बढी थियो, प्रतीकात्मक मात्रै, हातमा खुँडा खुकुरी नै थिए।
खालि प्रतीकात्मक मात्रै।
बागमतीबाट फिर्केपछि राजा र प्रधानमन्त्रीको भेट भयो बेलुका। अनि यो इन्डियन वीरेन्द्रले भन्यो, इन्डियनले परिचालित छ, प्रेसर गरेको हो, केही सन्धि लिएर आउला है वाच गर भनेको।
राजा वीरेन्द्रले भने यो भारतद्वारा परिचालित छ, अब केही हुन्छ
भोलिपल्ट एसके सिंहले सन्धि लिएर आए। के लेखेको रहेछ अब त्यो देखियो।
भनेपछि भारतले उचालेको रहेछ त्यो भन्ने बुझ्यो।
अनि के के लेखेको रहेछ भन्दाखेरि, नेपालमा भारतीयलाई नेपाली सरह व्यवहार गर, त्यसपछि भारतीयलाई नेपालमा जग्गा किन्न देऊ, उद्योग कल कारखाना खोल्न देऊ, त्यसपछि शिक्षकलाई चाहिँ के हो भने नागरिकता देऊ लगायतका, र पेट्रोलियम पदार्थ भारत बाहेक अरूतिर नल्याऊ लगायतका कुरो जो अहिले सार्वजनिक रूपमा होइन त्योभन्दा अझ कडा छ।
केही 1950 को सन्धिका प्रावधान, केही नयाँ
र त्यो कुरो किताबमा पनि प्रकाशन भएको छ। र त्यो कुरो राजा वीरेन्द्रले मानेनन्। र पछाडि जब उनले बहुदल दिए, उनका सेवकले सानो थोरै चिज मागेको थियो, तपाईँले बढी चिज दिनुभयो यो त भएन नि भन्ने गुनासो गर्दा राजा वीरेन्द्रले के भने अरे भने, मसित दुईटा विकल्प थिए, एउटा म भारतको अन्तर्गत बस्नु, अर्को मेरो विकल्प म जनता अन्तर्गत बस्नुपर्ने। दुईटा विकल्पमध्ये म जनता अन्तर्गत बस्न मैले उचित ठाने।
एसके सिंहको प्रस्ताव मानेको भए नेपालको राजतन्त्र या नेपालको शासन भारत अन्तर्गत कुनै न कुनै रूपमा हुन्थ्यो, कुनै न कुनै रूपमा हुन्थ्यो।
भारत अन्तर्गत भनेको भुटान मोडलमा जान्थ्यो।
जनताको अन्तर्गत भनेको चैत 26 गते प्रजातन्त्र दिनुहुने।
चैत 26 उहाँले प्रजातन्त्र दिनुभयो, उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो अरे। अब चाहिँ तपाईँको 61-62 सालको आन्दोलन पनि त्यसैको अर्को कडी हो र सायद यही नागरिकताको जस्तो चाहिँ तपाईँको नागरिकताको कोसिस 46 साल पछाडि बारम्बार भए। मैले भन्दा एक दर्जन मुद्दा गरेँ
तर तपाईँले 61 62 त्यसैको एउटा कडी या श्रृङ्खला भने पनि त्यसपछि त हामीले ठुलै सङ्ख्यामा नागरिकता बाँडिदियौँ नि।
होइन, त्यो बाणी हो, तर त्यो सम्झौता गरे। एकछिनलाई भनौँ न, तत्कालीन राजा ज्ञानेन्द्रले 62 सालको आन्दोलनभन्दा अगाडि त्यो भुटानको अथवा भारतीयका केही स्वार्थ पुरा गरिदिएको भए, जसरी एसके सिंहले ल्याएको वीरेन्द्रले पुरा गरेनन्, त्यस्तै केही प्रस्ताव उहाँलाई पनि थियो होला, जो अहिले सार्वजनिक भएको छैन। करण सिंहले ल्याउनु भएको थियो। यो 45 सालको कुरो सार्वजनिक भयो,
उहाँ 63 वैशाख 8 गते नेपालमा उहाँले राजनीतिक दललाई भेट्नु नै भएको थियो।
भेट्नु भएको थियो, त के थियो भन्ने कुरो अहिले पनि खुलेन। सायद
तर केही न केही थियो, किनभने ज्ञानेन्द्रले मसँग गरेको 4 बुँदे खोइ भन्नुभएको छ नि बारम्बार, त्यसको अर्थ केही न केही थियो।
अब के थियो त्यो अहिलेसम्म प्रकाशमा आएको छैन। त्यसैले यो के हो भने तीन चारवटा मोडलमा एउटा सिक्किम मोडल, एउटा भुटान मोडल, एउटा फिजी मोडल सँगसँगै यहाँ बढिरहेको छ।
तपाईँले भनेको भुटान मोडल चाहिँ नेपालमा त्यसो भए सफल भएन।
हो, अब भुटानको समस्या के हुन्छ भने भुटान बनाउन राजा चाहिन्छ, भुटान जनताले बनाएर बन्दैन, जनताको छोराले भुटान बनाएर बन्दैन, किनभने अर्को चुनाव भएर आउँछ, उसले फेरि निकालिदिइहाल्छ।
नेपालका राजनीतिक दलले चाहिँ जस्तै होइन, भुटान भनेको त खालि तपाईँ त्यहाँका सबै प्राकृतिक स्रोत साधनमाथिको उसको अधिकार, तपाईँ परराष्ट्र नीति उसैको अन्तर्गतमा अथवा उसैको स्वार्थमा चलिदिनु पर्ने, सुरक्षा नीति उसैको बनाइदिनु पर्ने।
अहिले पनि चाहन्छन् छ त
भुटान पनि त्यही हालतमा छ।
हो होइन।
नेपाल कहाँ फरक छ त?
अहिले फरक के छ भने अर्को प्रधानमन्त्री राम्रो मान्छे आयो भने निकाल्न सक्छ।
तर हामी कहाँ त प्रधानमन्त्री आउनकै लागि पनि फेरि आशीर्वाद टिका टालो उतै भन्ने छ।
अब त्यो अब त्यति छ त, त्यो त 12 बुँदे दिल्ली सम्झौताको जगमा अडिएको व्यवस्था र यी जम्मै 12 बुँदे दिल्ली सम्झौतामा सही गर्ने मान्छे।
ओके,
र अहिले हेर्दाखेरि तपाईँको शासन सत्ता नेपालमा छैन। हाम्रा प्रधानमन्त्री भारतका चाहिँ बिहारका मुख्यमन्त्रीभन्दा तल छन्। त्यति बढी निर्देशन लिन बिहारको मुख्यमन्त्री दिल्ली जाँदैन, तर हाम्रा प्रधानमन्त्री र हाम्रा राजनीतिक दलका नेता त्यति बढी निर्देशन लिन दिल्ली जान्छन्। हाम्रो हैसियत भारतको प्रान्तभन्दा तल छ
दिल्लीको कुरा गर्ने भने दिल्लीका मुख्यमन्त्री पनि भारतीय प्रधानमन्त्रीसँग धेरै भेट्न रुचाउँदैनन्। बिहारका मुख्यमन्त्री त टसलै गरेर हिजो गुजरातको मुख्यमन्त्री हुँदादेखि नै टसल गरेकै भए। प्रणब मुखर्जीसँग अहिलेका राष्ट्रपतिसँग प्रधानमन्त्री सामान्य गर्ने कर्टसी पनि मेन्टेन गर्दैन।
हो। तर हाम्रोमा चाहिँ नेताको के छ भने भारत मेरो पक्षमा छ भन्ने म्यासेज जनतालाई दियो भने मेरो सत्ता टिक्छ भन्ने मान्यतामा छन्। जस्तो उदाहरणका लागि अहिलेका जुन यो केही समय अगाडि राष्ट्रपति आए, यो रूपको तपाईँको चाकडी, यसलाई म चाकडीको भाषा भन्छु,
तपाईँ लम्बसरवाद चाहिँ भन्नुहुन्न?
लम्बसारवाद भन्दा पनि अरू अरू बढी भयो, लम्बसारवादको पनि अझ अगाडि भन्नुहोस् न, यो त यो प्रभु भन्ने भन्नुहुन्छ नि, प्रभुको एकजना बानेश्वरमा पुष्पकमल दाहालले भन्नुहुन्थ्यो प्रभुको चाहिँ गर्दिनँ, अहिले प्रभुकामा यति बढी उहाँ लम्बसार पर्नुभयो, ऊ प्रभुको अगाडि तलमाथि गर्नुहुन्न।
सामाजिक सञ्जालले त बडो नयाँ शब्द कोइन गरे,
र सायद यही कामका लागि नेपाललाई मैले यो माओवादीको 51 सालदेखिको द्वन्द्व, 12 बुँदे दिल्ली सम्झौता, 62-63 सालको नागरिकता ऐन र त्यसबीचमा माओवादीको गतिविधि हेर्दाखेरि नेपाल फिजी हुने अथवा लेन्डुप दोर्जे हुने, फिजीबाट पनि लेन्डुप दोर्जेको आउँछ
हनुमान गिरी। अब दोस्रोमै कुरा गरौँ बालकृष्णजी, भुटान हुन सकेन होइन?
सकेन,
तपाईँले भने जस्तै राजनीतिक परिवर्तन हुँदा कुनै एउटा देशलाई बढी माया गर्ने, कुनै देशभन्दा सत्तालाई बढी माया गर्ने, सत्ता र दललाई माया गर्ने आइदिँदाखेरिको त्यो परिवर्तनको एउटा प्रछायामा निरन्तर भुटान जस्तो भएन। भुटानमै पनि भारतले चाहिँ आफ्नो स्वार्थ पुरा नहुँदा सरकारै परिवर्तन गरिदियो, ब्लकेड गरिदियो होइन।
ब्लकेड गरो, ब्लकेड गरो
अर्को भनेको सिक्किम।
सिक्किम
तपाईँ भुटान हुन राजा चाहिन्छ भन्नुहुन्छ, अनि सिक्किममा त सिक्किमका राजाले पनि थिए त्यहाँ, सिक्किममा सरकार पनि थियो, त्यही बेलामा चाहिँ भारतले खाइदिया हो।
होइन। सिक्किमका लागि चाहिँ कस्तो हुन्छ भने सिक्किम बनाउन चाहिँ पहिले यहाँ जनसङ्ख्या बढाउनुपर्छ। यो जनसङ्ख्या बढाउने काम 46 सालदेखि सुरु भइरहेको छ।
46 भन्दा अगाडि हामीले नागरिकता दिएका थिएनौँ त्यसरी।
अगाडि चाहिँ धेरै भन्नुहोस् न तपाईँको नागरिकता दिएका थियौँ तर बहुत नियन्त्रणमा थियो। जस्तो भनौँ 47 सालको संविधान, 47 सालको संविधान नागरिकतामा यति बढी कठोर संविधान थियो। किन कठोर भन्दाखेरि त्यसले 19 सालमा जे लेखेको छ त्यसैलाई कपी गरिदियो।
म तपाईँलाई एउटा अनुरोध गरौँ, तपाईँलाई हेर्नुपर्दा तपाईँ हेर्नुहोला, किनभने आज तपाईँसँग 19को पनि, 47को पनि, 63को पनि, त्यसपछि 72को पनि संविधान पनि छ, नागरिकता ऐन पनि छ, होइन? 19को संविधानले चाहिँ नागरिकताका विषयमा के भनेको थियो?
पहिलो के भनेको थियो भने कट अफ इयर 19 सालमा बनायो, 19 साल पुस 1 गते। संसारका धेरै देशले एउटा कट अफ इयर कायम गर्छन्। कट अफ इयर भनेको त्योभन्दा अगाडि जो आए आए, त्योभन्दा पछाडि चाहिँ आउन नपाउन् भनेर एउटा बार लाउँछ मानो।
अहिलेसम्म आएकाहरूलाई नागरिक मान,
19 साल पुस 1 गतेसम्म नेपालमा जन्मेको मान्छे नागरिक भनिदियो त्यो 19 सालको संविधान।
त्यस पछाडि
त्यस पछाडि 47 सालले त्यही 19 सालकै कट अफ इयरलाई मानौ
होइन। त्यहाँनिर म अझै तपाईँसँग स्पष्ट हुन चाहेँ, 19 सालको संविधानले पनि अङ्गीकृत नागरिकताको व्यवस्था गरेका थिएन, गरेको थियो।
होइन गरेको थियो, तर त्यसलाई के थियो भने विशेष किसिमको थियो, आर्थिक, सामाजिक, शैक्षिक र औद्योगिक क्षेत्रमा विशेष योगदान दिनेलाई अङ्गीकृत नागरिकता र एउटा वैवाहिक अङ्गीकृत नागरिकता, दुईटा प्रावधान थियो त्यहाँ।
विवाह गरेर आएकाहरू
विवाह गरेर आएकाको बुहारीलाई नागरिकता दिने एउटा प्रावधान, एउटा चाहिँ उद्योग, अघि मैले भने नि 4-5 वटा राज्यको आर्थिक सम्बन्धीमा विशेष योगदान दिने मान्छे छ भने त्यो मान्छेलाई अङ्गीकृत दिने।
उनीहरूलाई राज्यको कुनै पदमा जानलाई, किनभने त्यति बेला त राजा नै प्रमुख हुने अवस्था थियो, होइन? त्यस पछाडि राजाले नै मन्त्री परिषद गठन गर्ने व्यवस्था थियो, राष्ट्रिय पञ्चायत थियो, होइन? त्यो अवस्थामा चाहिँ कुन कुन ठाउँमा उनीहरू जान सक्थे, राजनैतिक अधिकार के थियो स्पष्ट थिएन, त्यो जरुरी पनि भएन होला सायद।
अब त्यस्तो त्यसमा लेखेको थिएन, स्पष्ट थिएन, जरुरी पनि भएन।
अब 47मा हो
किनभने 47 सालमा चाहिँ नागरिकताको प्रावधान कस्तो आयो भने 19 सालकै कटअफ इयरलाई 19 सालकै संविधानको धारा 7 बमोजिमका नागरिक भनौँ र 47 साल जन्मेका।
भनेको तत् बेलासम्म जन्मिएका,
त्यतिखेर 47 सालको संविधान बनाउँदा त्यो 19 सालको संविधान मान्छेले छुँदैनथे, तैपनि त्यतिखेरका थियो, महेन्द्रको संविधान थियो,
किनभने त्यो पञ्चायती संविधान थियो, महेन्द्रको संविधान थियो र भर्खर प्रजातन्त्र आएको थियो र तात्कालीन राजा वीरेन्द्रले संविधान मस्यौदा, 9 सदस्यीय संविधान मस्यौदा आयोग बनाइदिएका थिए,
बनाइदिएका थिए। त्यतिखेर त्यस्तो बढी यहाँ क्रान्तिकारी देखिन्थ्यो। तर त्यतिखेरका विश्वनाथ उपाध्याय जो नेपालको हित चाहने मान्छे थिए, तिनले 19 सालको संविधानको धारा 7 बमोजिम र नागरिकता ऐन 2020 बमोजिम नागरिकता पाएको व्यक्ति भनेर कटअफ इयर हामीहरूले 1900 साल बनायौँ।
एउटा प्रावधान
अब पञ्चायतभन्दा अलिकति त्यहाँ कडा के राख्यौँ भने पञ्चायतमा चाहिँ बाउ नागरिक भनेको थियो, यहाँ चाहिँ बाउ र आमा भनेर दुईटा थपिदियो। त्यो छोरो नागरिक हुनको लागि बाउ र आमा
भने पछाडि अझ बढी कडाइ भयो।
कडाइ भयो, बाउ र आमा दुईटै नागरिक हुनुपर्ने, पुस 1 गतेसम्ममा जन्मेको हुनुपर्ने, त्यो मान्छेले मात्रै नागरिकता पाउने भनियो। अब त्यसपछि नेपालमा सायद यो नागरिकता जसले ल्याउनु थियो त्यसलाई चित्त बुझेन, त्यो चित्त
47को कार्तिक 23को त्यो संविधानमा पनि हामीले उचाइ लेखेनौँ,
त्यो अङ्गीकृतको फरक लेख्यौँ
अङ्गीकृतको फरक पनि लेखेनौँ र राजनीतिक अधिकारको कुरा पनि लेखेनौँ, त्यो सायद परिकल्पना पनि भयो।
न, परिकल्पना थिएन। त्यो लेभलका हामी के हो भने अङ्गीकृत त्यो लेभलमा मान्छे आउँछन् त्यो पनि कल्पना गरिएन, किनभने मूल गेटै बन्द गरिसकेपछि त बाँकी घरका अरू ढोका त लाउनु परेन।
तर त्यसपछिको दिन तपाईँ 62 63सम्म सम्झिनुभयो भने धेरै अहिले पनि एउटा कुरा उठ्या छ, जो अहिले अङ्गीकृतलाई पनि अधिकार चाहियो भनेर लडाइँ लडिरहेछन् नि, ती अधिकांशको नागरिकता, नेपालको नागरिकता त्यसपछिको छ
हो। अब म भन्छु, अब त्यसपछि अब आएर हामी 63मा जाउँ। 63 सालको संविधान र संविधानभन्दा जेठो नागरिकता ऐन, त्यसमा हामीहरूले कट अफ इयर परिवर्तन गऱ्यौँ। 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेकोलाई हामीले नागरिकता दियौँ। अब तपाईँलाई म लिएर जान्छु 1950को सन्धिमा। भारतीयहरू 1950को सन्धिको सुविधा लिएर यहाँ बसोबास गर्छन्, रोजगार गर्छन् र त्यो सन्धिको सुविधा लिएर बसोबास गर्ने र रोजगार गर्ने मान्छे जम्मै परिवार नियोजन गरेर आउँदैनन्। अब भन्नुहोस् 7 साल जन्माए, अब 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक भनेपछि अब 1950को सन्धिको सुविधा लिएर नेपालमा आएका बसेका मान्छेले हामीले सिधै नागरिकता दियौँ, सिधा हिसाबमा छ।
भने बच्चा उनीहरूले पनि जन्माउँछन्। उनीहरू आएका चाहिँ 1950को सन्धिको सुविधा भनेको तपाईँ दुवै देशमा रोजगार गर्न पाउने, बस्न पाउने, आर्थिक व्यवसाय गर्न पाउने भन्ने जो हाम्रो प्रावधान थियो, त्यो अनुसार उनीहरू आए।
सन्धिको सुविधाले रोजगार गर्न पाउने, बस्न पाउने त्यो सुविधा अन्तर्गत
उनीहरू भारतीय नै नागरिक थिए।
आए। अब यहाँ आन्दोलनको नाममा 46 साल हाम्रो 62 63 सालमा चाहिँ 63 सालमा चाहिँ 46 साल चैत 23 गते नेपालमा जन्मिएको भनियो। सिधा भारतीयले नागरिकता पाए। भारतीयले मात्रै पाएनन्, त्यसमा तपाईँको तिब्बतीयन शरणार्थी, तिब्बतीय शरणार्थी पनि नेपालमा ठुलो सङ्ख्यामा थिए, तिनीहरूले पनि छोराछोरी जन्माए। भुटानी शरणार्थी पनि थिए, बङ्गलादेशी शरणार्थी पनि थिए, तिनीहरूले पनि छोराछोरी जमाए। हामीहरूले भारतीयलाई बुझायौँ, तिब्बतियनलाई दियौँ, बङ्गलादेशीलाई दियौँ, अरू चाहिँ तपाईँको धेरै देशका मान्छे, काश्मिरी पनि थिए।
नेपालको इतिहासमा सबभन्दा बढी एकैचोटि नागरिकता बाँडिएको चाहिँ यही नै होला।
यही हो। र चान्चुन 45 लाख नागरिकता नपाउने मान्छेले नागरिकता पाए, त्यतिखेरको आशंका छ। अब यो अहिले पनि म सुन्दैछु घर घरमा टोली पठाएर नागरिकता बाँडिँदैछ। र जब जब नेपालमा चुनावको कुरो आउँछ, यो तपाईँको हाम्रो एउटा कथा छ नि, छट्टु स्यालको कथा, रोटीमा बाँदर झगडा गर्छन् अनि तुलो लिएर चाहिँ छट्टु स्याल आउँछ अनि रोटी बाँडिदिँदा बाँडिदिँदै टुक्रा गरेर खाइसक्छ। अब यो 45 सालदेखि हामी तपाईँको यो रोटीको झगडा गर्दा गर्दै छट्टु स्याल तुलो लिएर आयो। अहिले पनि यहाँ सत्ताका विषयमा, यहाँका विभिन्न दलका विषयमा झगडा छ। अब त्यो झगडाको मान्यतामा अब हामी के हो भने नागरिकता चलाउँछ। यो किनलाई भन्दाखेरि अब 2, 4, 5 वर्ष पछाडि सायद नेपालमा यो स्थायित्व भएन भनेर कुनै एउटा जनमत सङ्ग्रह हुनसक्छ अनि सिक्किम मोडलमा जान्छ। जनमत सङ्ग्रह हुँदाखेरि
अझै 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 भन्नुहोस् त, जस्तै 63 सालको माघ 1 गते ड्राफ्ट गरेको अन्तरिम संविधान भन्दा पनि यो बाटो खुला है। हामीले तपाईँले 45 लाख भन्नुभयो, कतिपयले 40 लाख भन्छन्, कतिले 28 लाख भन्छन् होइन।
यो खुला गऱ्यौँ
अनधिकृत मान्छेलाई गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जो नागरिकता दियो नि, यो चाहिँ नागरिकता ऐनको
होइन, गिरिजाको नेतृत्वमा दियो, तर यसको जम्मै डिजाइनकार चाहिँ पुष्पकमल दाहाल हुन्। अर्थात् हामीहरूले 51 सालको जुन द्वन्द्वमा गयौँ 52देखि, त्यसबाट 20,000 सपुत नेपाली मरे।
52 फागुन,
र तपाईँहरू एउटा याद गर्नुहोला, त्यतिखेर मरेका एउटा पनि भारतीय मूलको मान्छे मरेन। 20,000 नेपाली मरेर हामीहरूले कति उदार रहेछन् हाम्रा नेपाली, हामी 40-45 लाख विदेशीलाई नागरिकता पायौँ। र यसको डिजाइन अर्को कस्तो, उनले यो काम सुरुवात गरे।
त्यसमा पुष्पकमल दाहाललाई के दोष
उनीहरू सुरुवात गर्ने, मैले तपाईँको प्रयोगशाला नामको किताब अध्ययन गर्दा के हुन्छन् भने उनी टोटल समय दिल्लीमा बसे, उनी टोटल रको निर्देशन बमोजिम काम गरे र यो जम्मै डिजाइन उहाँका कारणले भयो।
भनेको गिरिजाप्रसाद कोइरालालाई खालि
गिरिजाले मात्रै सकेन, गिरिजा र यी दुइटै दाजुभाइ भन्नुहोस् न, लेन्डोप दर्जेका दाजुभाइ। गिरिजा यिनी जङ्गलबाट बसेर एउटा काम गर्ने, त्यो पनि यिनी गर्ने चिनको नाम राखेर गर्ने, माओका नाममा, माओको नाम राख्ने, काम चाहिँ राओको गर्ने। त्यतिखेर राव थिए प्रधानमन्त्री। म 51 सालदेखि भन्थेँ, पिबी नरसिंह राव, 51 सालदेखि यी हाम्रा मित्र कामरेडलाई भन्थेँ, तिमी माओ होइनौ, तिमी राव हौ, रावको काम गर्छौ।
पीबी नरसिंह राव
अहिलेसम्म उहाँले रावकै काम गर्नुभयो। जुन कुरो के हो भने अहिले देखिरहेछ, मैले त्यति मात्रै भने होइन, प्रयोगशालाको किताबबाट पनि देखिन्छ। र मलाई तपाईँको यो एजेन्ट भन्नुहोस् न, जासुस एजेन्ट, अर्को अनुहारको एजेन्ट खोज्दो रहेछ मान्छे। सायद भारतलाई काङ्ग्रेस भन्ने बित्तिकै नेपाली जनताले भारतीय अनुहार देख्छ, होइन? अब भारतले के चाह्यो भने यो काङ्ग्रेसबाट त भएन, अब यो चिनको अनुहार लिएर आउनु पऱ्यो, कम्युनिस्ट खडा गरिदिनु पऱ्यो, प्रयोग अर्को अनुहारको एजेन्ट, भारतीय काङ्ग्रेस एजेन्टले मात्रै त धान।
प्रयोग
अब यो उत्तर र दक्षिणको साउथ पोल र नर्थ पोल जोडिएर यी पहिलो त यी दुईटा शक्तिलाई एउटा टाट्नामा ल्याएर घाँस कसले हालिदियो, त्यो नै शङ्कास्पद छ। अब अहिले यिनीहरूको जुन गतिविधि हेर्दा नेपाल र नेपालीलाई सिद्ध्याउने बाहेक दुई किसिमबाट सिद्ध्याउने, एउटा करप्सनबाट सिद्ध्याउने, एउटा चाहिँ तपाईँको चाहिँ अशान्ति गरेर सिद्ध्याउने, अर्को केबाट गर्ने भन्दाखेरि चाहिँ नागरिकता दिएर सिद्ध्याउने। अन्ततोगत्वा अहिले सडकमा हेर्नुहोस्, 5जनामा 2जना मान्छे विदेशी मुलुकको देखिन्छ, 5जनामा 3जना भयो भने के हुन्छ?
बहुमत हुन्छ, प्रजातन्त्रमा निर्णय उसको हुन्छ।
60% भयो उसको हुन्छ। अब हामी 4-5% मार्जिनमा मात्रै छौँ होला
तपाईँको आफ्नो अध्ययनले चाहिँ 62-63मा हामीले जुन सङ्ख्यामा नागरिकता बाँड्यौँ त्यसले चाहिँ खास नेपाली र त्यो पनि मधेसमा कहाँ पुगे?
हो। अब मधेसको चाहिँ के छ भने हाम्रा यी मधेसवादी दलहरू मधेसको स्थानीय जनताको विरोधी काम गरिरहेका छन्। एकछिनलाई मानौँ एउटा
किनभने मधेसको स्थानीय जनता भनेको त यहीँको भूमिपुत्र हो, जसले सीमा पनि जोगाएको छ।
यी भूमिपुत्र हो, एउटा गलत मान्छेले नागरिकता लियो भने त्यो मान्छे ओखलढुङ्गा र धनकुटा बस्दैन, भोजपुर बस्दैन, त्यो मान्छे जनकपुर बस्छ, राजविराज बस्छ, विराटनगर बस्छ।
के कारण छ?
त्यो त्यहीँको मान्छेसँग अनुहार मिल्छ, त्यहीँको क्लाइमेटसँग मिल्छ, त्यसले त्यही मान्छेको अवसर खोज्छ, तराईकै अवसर खोज्छ र यो खोज्छ।
खोज्छ होइन, खोज्छ।
अब त्यसैले मेरो चाहिँ अनुरोध तराईका जुन हाम्रा चाहिँ जो धरतीपुत्र छन्, स्थानीय मान्छे छन्, तिनीहरूले बढी नागरिकतामा सचेत हुनुपर्छ, किनभने उनीहरूको भाग खोज्न पहाडीबाट नागरिकता लिएर आउँछ। त्यसैले मैले के भन्दैछु भने यो यस्तो चाहिँ खराब जन्जालमा हामी छिर्यौँ र एकछिनलाई प्रश्न गरेर उठ्ला, तपाईँ भन्नुहोला यो नागरिकता किन नेपालमा दिए भइगयो नि, त्यसको पछाडिका कारण छन्। जस्तो भन्नु न क्यानाडा, अमेरिका, अस्ट्रेलिया नागरिक पुगेका छैन, संसारका मान्छे लान्छ। संसारमा कडा नागरिकता नीति अपनाउने देश पनि छन्, नरम नीति अपनाउनु पर्ने देश पनि छन्, तर हाम्रो
जसलाई जनसङ्ख्या पुगेको छैन उसलाई त्यहाँ काम गर्ने म्यान पावर चाहिएको छ, तथापि ऊ फेरि टेररिजम लगायतका विषयमा सतर्क हुन्छ।
पुगेका छैन, उसले खुला नीति लिन्छ, सतर्क हुन्छ, तर नागरिकता खुला नेपालीलाई तपाईँको डिबी लिएर जान्छ, भुटानी शरणार्थी पनि लगो। तर हाम्रो परिस्थिति कस्तो छ भने यति ठुला देशका बिचमा छौँ हामी, हाम्रो एक पर उतो हाम्रा छिमेकीको 1% जनसङ्ख्या आयो भने हामी डबल हुन्छौँ। नेपालको जनसङ्ख्या जति भारतमा जोगी छन्, ती जम्मै जोगी आयो भने डबल हुन्छ। चिनको त्यही हालत छ। अर्थात् हामी समुद्र र लोटा जस्ता छौँ। हाम्रा कथाकथित मानवाधिकारवादी समानताको सिद्धान्त हेर्ने होइन, नागरिकता त जम्मै ओपन गरिदिनुपर्छ भन्ने हो भने तपाईँ समुद्रलाई ल्याएर लोटामा हालिदिने कोसिस गर्नुभयो भने लोटा सकिन्छ,
या समुद्रको बाछिटा मात्रै आइपुगे पनि लोटा भरिन्छ।
पुग्छ। अब अहिले ठ्याक्कै उहाँहरू के भन्नुहुन्छ भने अहिले अर्को एउटा खराब कुरो के देखिएको छ भने आमाको नामबाट नागरिकता भन्नेले यति ठुलो नेपाललाई अहित गर्दैछ। उदाहरणलाई नेपालकी कोही केटी दिल्ली गएर बिहे गरी, हाम्रो अहिलेको कानुनले त्यो दिल्लीमा भारतीयसँगबाट दाम्पत्य जीवनबाट जन्माएका छोराछोरी हाम्रा देशका नागरिक हुन्छन्। अहिलेको कानुन, हाम्रो कानुन, किनभने आमाका नाममा नागरिकता पाइन्छ।
हाम्रो का अहिलेको
अब एउटा कल्पना गर्नुहोस्, एउटा घरमा तपाईँ छोरीका छोराछोरी पनि राख्ने, भान्जा भान्जी पनि, र छोराका छोराछोरी पनि एउटै घरमा राख्नुभयो भने त्यो घरको हालत के होला, सङ्ख्या।
परिवारको सङ्ख्या
अब अहिले हामी यति बढी उदार भयौँ र मलाई त के आशंका लागिरहेको छ भने तपाईँ हाम्रै जीवनकालमा यो देश पहिले फिजी हुन्छ, महेन्द्र चौधरी जस्ता हाम्रा देशमा शासक हुन्छन्, त्यो महेन्द्र चौधरीले यो देशमा जनमत गराउँछ,
र नेपाली अल्पमतमा पर्छन्।
अल्पमतमा परेर सिक्किम हुन्छ।
यस, मैले तपाईँलाई सोध्न खोजेको प्रश्नमै तपाईँ पुग्नुभयो। अब हामीले अन्तरिम संविधानमै मैले अहिले कुरा गर्दै आएको, किनभने त्यति बेला परिकल्पना नगरेको, पछिल्लो दिनमा राजनीतिक अधिकारका नाममा या विभिन्न नाममा परिकल्पना गरिएको संवैधानिक निकायका सर्वोच्च पदहरू या महत्त्वपूर्ण पदहरूमा पुग्ने कुरा अन्तरिम संविधानमा त हामीले 10 वर्ष लेख्यौँ होइन? अहिले फेरि त्यो 10 वर्ष लेख्ने कि नलेख्ने या लेख्नुहुन्छ कि हुँदैन अर्थात् पद के गर्ने भन्ने कुरा चल्दैछ। यो त्यही महेन्द्र चौधरीको श्रृङ्खला त होला नि,
होइन, यो कस्तो भयो भने यो 10 वर्ष लेख्दा पनि उसलाई चित्त बुझेन, चाँडो चाहियो। 10 वर्ष पछाडि त ऊ शासनमा पुगिहाल्छ,
या उसले आफ्नो नागरिकता हेऱ्यो
नागरिकता हेरो पुग्न पारेन, पुग्न ढिलो भयो, यो चाँडै लिनु परेको छ। नेपालमा त अपार जलस्रोत छ, उहाँ उसको देशमा जलस्रोत पुगेको छैन, पानी छैन। त्यसैले यो काम अब चाँडो गर्नु पर्यो। चाँडो गर्नका लागि चाँडोभन्दा चाँडो हिजोका जो उताबाट आउने भन्नुहोस् न, ती मान्छेलाई शासनमा बस्नु पर्यो। किनभने यहीँबाट जन्मिएको यहीँवाला मान्छेलाई शासनमा बस्यो भनेदेखि त त्यसले जनमत नगराइदिन सक्छ, त्यसले जलस्रोत नबुझाइदिन सक्छ, तमाम कुरा छन् नि। र एउटा सँगसँगै यो कुरो भारत किन गर्दैछ मलाई पनि थाहा छैन, यो कामले भारतलाई पनि म फाइदा देखिरहेको छैन। नेपालमा उदार नागरिकता नीति लिएर भारतका टोटल टेररिस्ट, तपाईँले चाहिँ सुनसरीमा हेर्नुभयो, धेरैवटा भारतका टेररिस्टहरू नेपालमा नागरिकता लिएर संसारमा छन्। यदि यी मान्छेले नेपालमा खुला मतलब यो सजिलैसँग नागरिकता नलिएको भए ती मान्छे भारतै हुन्थे, संसारमा जान पाउँदैनथे। र यो कुराले भारतलाई पनि अप्ठ्यारो छ।
अनि भारतले यो कुरा बुझेको छैन,
अब नबुझेको पनि हुनसक्छ है। फेरि भारतका जुन भन्नु हामीहरूले बुझाउन सक्यौँ न, तिमी नागरिकता नीति खुला जस्तो भन्नुहोस् न, अहिले हाम्रो तराईका बोर्डरमा तपाईँको 1.5-2 किलोमिटर तल भित्रसम्म हरेकसँग नेपालको नागरिकता छ,
हामीले बुझाउन सकेनौँ। यहाँ मात्रै होइन, तपाईँ फारबिसगञ्जमा कोही व्यक्ति भेट्नुभयो, तपाईँ रिक्सा चलाइरहेको, या तपाईँ पटनामा भेट्नुभयो केही काम गरिरहेको, गोरखपुरमा भेट्नुभयो भने मसँग पनि नागरिकता छ भनेर देखाउँछ।
उसित पनि नेपाली नागरिकता छ। अझ तपाईँको यो 62-63 सालमा त एकचोटि एउटाले मलाई भन्दै थियो पटनामा, यहाँ नेपालके नागरिकता मिल्ता है भनेर बोर्ड राखेको थियो अरे, नेपालका नागरिकता पटनामा मिल्ता है।
अनि सोद्धाखेरिमा मैले 10,000 दिएर लिएको भन्ने त कति पाइन्छ पाइन्छ,
त्यो पनि पर्दैन। नेपालको जुनसुकै सिटिओ कार्यालयमा 5000 रुपियाँ खर्च गर्नुभयो भने नागरिकता पाइन्छ। ठुलो नागरिकता समस्यै छैन। 3 जना मान्छेले सही गरिदिए भने नेपालमा नागरिकता आउँछ। अहिले हाम्रा यी चाहिँ विमलेन्द्र निधिजीले त्यो अभियान चालेका छन् र यो विमलेन्द्र निधि र यो पुष्पकमल दाहालको संलग्नता यो बहुत खतरनाक संलग्नता छ। केही मान्छे भन्छन् नेपालमा वीरेन्द्रको मृत्युको पछाडि, वंश विनाशको पछाडि एउटा त्यतिखेरको सरकारले नागरिकता विधेयकलाई अर्थ विधेयक भनेर पठायो, संविधानको विपरीत। राजाले सर्वोच्च अदालतलाई राय मागेर सर्वोच्च अदालतले यो चाहिँ संविधान विपरीत छ भनेर रायपछि रोकियो।
रोकिदियो।
त्यसैको कारण चाहिँ वीरेन्द्रको वंश चाहिँ नाश हो भन्ने केही मान्छेहरू छन्।
जो 5 वर्षपछि हामीले खोलिदियौँ सबै।
जम्मै खोल, त्योभन्दा बढी खोलिदिउँ। र यो दुईटा त्यतिखेर मलाई थाहा छ, मैले मात्रै 47 सालको संविधान हुन्जेली एक दर्जन मुद्दा लडेर बचाएँ नागरिकता।
अब एकदम अन्तमा छौँ हामी, त्यो कारणले। तर भारत आफै फिजीकरण त गर्ला होइन, अथवा भुटानीकरण त ऊ बारम्बार सोध्छ, तर सिक्किमीकरण चाहिँ नेपाललाई गर्न चाहँदैन भन्छन् नि
त्यो त अघि मैले भने नि, सिक्किमीकरण गर्न नचाहनुको पछाडिको कारण चाहिँ के हो भने चीन छ। चीनले सायद नेपालमा को परराष्ट्र, चीनको परराष्ट्र नीतिमा विदेश हेर्ने मध्ये नेपाल पहिलो नम्बरमा छ।
उसको प्राथमिकतामा।
उच्च प्राथमिकता उसलाई थाहा छ, मेरो तिब्बतलाई नेपालकै बाटो भएर तलमाथि हुन्छ है भनेर उसले त्यो प्राथमिकता। त्यसैले चीन उन्जेली सिक्किमको फेरि त्यो बेला नआइपुगेको हुनसक्छ। र नेपालमा तपाईँ भन्नुहोस् न के देखिरहेको छु,
कुनै दिन चीन र भारत मिल्यो भने त हाम्रो चाहिँ तपाईँ लिपुमा उहाँहरूले सम्झौता गरे जस्तै पनि हुनसक्छ।
हुनसक्छ पाहाड पाहाड एउटाको तराई तराई एउटाको पनि सम्झौता हुनसक्छ, तर त्यो सम्भावना धेरै कम देखिन्छ। किनभने चीन धेरै आर्थिक रूपमा अगाडि बढिरहेको छ। भारत र चीनको त्यति सजिलैसँग मित्रता हुने सम्भावना पनि देख्दिनँ।
र मान्छेले नबुझ्या हो, आर्थिक समृद्धिको कुरा गर्ने भने त प्रतिस्पर्धा पनि छैन।
उनीहरूको प्रतिस्पर्धा छैन, अब चीनको प्रतिस्पर्धा अमेरिकासँग छ। र अर्को म तपाईँको नेपालमा कता न कता म चाहिँ अफगानिस्तान देखिराखेको छु। अफगानिस्तान भनेको के हो भने, अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व, नेपालमा चीन र अमेरिकाको द्वन्द्व सुरु हुन्छ, जसको परिणाम हामी भोग्छौँ। चीनलाई पनि थाहा छ उसको देश बचाउनुपर्छ, अमेरिकालाई पनि थाहा छ यो आर्थिक वृद्धि दर धेरै अगाडि बढ्यो, यसलाई कुनै न कुनै समस्या सिर्जना गर्नुपर्छ। समस्या सिर्जना गर्ने बाटो भनेको नेपाल बाहेक अर्को होइन। त्यसैले धेरै कारणले नेपाल सङ्कटमा छ। अब यसको तपाईँले सोध्नुहोला उपचार के त? यी जम्मै कुरो नेपाली जनताले थाहा पाएर यी विदेशी एजेन्ट भन्छु म, मैले भनेको होइन, तपाईँको प्रयोगशाला किताबकोले भनेको, तिनीहरूका लागि सत्ताबाट हटाउन, तिनीहरूको नङ्ग्याउनका लागि जनता सडकमा आउने बाहेक अब फेरि नेपाली जनता अहिलेसम्म विदेशीका लागि आयौँ, भ्रष्टाचारीका लागि आयौँ, अब नेपालको राष्ट्रियता संरक्षण गर्ने, यो देश जोगाउनका लागि फेरि नेपालीहरू सडकमा आएनन् भने यो देश रहँदैन।
तर प्रश्न यो पनि छ नि, जब मान्छेले नागरिकता पाउँछ, नागरिकता पाइसकेको व्यक्तिलाई तिम्रो अङ्गीकृत कि, तिम्रो वैवाहिक अङ्गीकृत कि, तिम्रो वंशजको आधारमा कि भनेर सोध्नुभन्दा नागरिकता पाइसकेपछि उसले राष्ट्रलाई कति प्रेम गर्छ, ऊ त्यो मुलुकप्रति कति उत्तरदायी हुन्छ भन्ने कुरा होला। अनि वंशजका आधारमा नागरिकता पाएका चाहिँ देशप्रति उत्तरदायी छन् त, यो पनि हो नि प्रश्न।
त्यो पनि छैन। तर समस्या के हो भने त्यो अलिकति बढी जिम्मेवार हुन्छ।
तर देखिएन यहाँ
यो भनेको त के हो भने सिधै भन्नुहोस् न, तपाईँको कोही एजेन्ट र तपाईँको पेपर म्यारेजबाट पनि आउँछ मान्छे। संसारमा धेरैवटा देशमा यस्तो चलेको छ। कुनै एउटा देशको जासुस यहाँ पेपर म्यारेज गरेर यहाँ आयो, त्यसले अङ्गीकृत नागरिकता पायो, त्यो भोलिपल्ट प्रधानमन्त्री हुने त यो जाने समय पनि लाग्दैन, त्यति मात्रै हो। अहिले कति हो भने यो मान्छे मर्ने त निश्चित छ, तर कति पछाडि मर्ने भन्नेमा मात्रै कुरो हो। अहिले यसले चाँडै मराउनु पर्यो, चाँडै सिद्ध्याइहाल्नु पर्यो।
नागरिकताका सम्बन्धमा हामी जे अभ्यास गरिरहेका छौँ त्यसले हामीलाई छिटो ढिलो पुर्याउने ठाउँ चाहिँ एउटै हो।
यो ढिलो पुर्याउने पहिले फिजीमा पुर्याउँछ, जनसङ्ख्या बढिसकेपछि अनि यसले के भने बिस्तारो चीनसँगको अन्तर्राष्ट्रिय चाहिँ परिस्थिति हेरेर बिस्तारो यो सिक्किममा जान्छ। सिक्किममा लानु किन छ भने अबको विश्वयुद्ध भनेको पानीमा हुन्छ। सबभन्दा बढीको पानी भनेको नेपालसँग छ, त्यो पानी भारतलाई आवश्यक नभई परेको छ र त्यसैको आँखा
उसलाई बिजुली पनि चाहिएन, मान्छेहरू बिजुलीको कुरा गर्छन्, उसलाई पानी चाहिए हो।
पानी बिजुलीको त विकल्प छ, पानीको चाहिँ संसारमा विकल्प छैन।
र यस्तो एक दिन आउँछ, हामीले कल्पना गरेका थियौँ बोतलमा 20 रुपियाँ बोतल पानी किन्ने भनेर, एक दिन यस्तो दिन आउँछ हाम्रो देशको पानी अरबमा बिक्छ, जसरी अरबको तेल हामीहरूले राख्नै सक्दैनौँ, किनभने हाम्रा तपाईँको ढिकुटीमा हामीहरूले सज्जन नराखेर चोर राखेका छौँ।
तर त्यो बेलासम्म हामीले हाम्रो देशको पानी राख्छौँ कि राख्दैन? हजुर
ढिकुटीमा चोरलाई रक्षा गर्न दिएपछि त्यो ढिकुटीको रक्षा हुन्छ हुँदैन नि।
हजुर, हस् बालकृष्ण न्यौपानेजी, असाध्यै धेरै धन्यवाद। आज सान्दर्भिक विषयमा संवाद गऱ्यौँ, फेरि धन्यवाद।
धन्यवाद।
बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ता आज हामीसँग हुनुहुन्थ्यो। नेपालमा नागरिकताको खेल के हो, नागरिकताका विषयमा यति धेरै चासो, चर्चा र परिचर्चा किन भइरहेको छ? मधेसमा जो भूमिपुत्रका रूपमा, धरतीपुत्रका रूपमा त्यो धरती जोतेर र परेका बेलामा तिलाठी जस्ता ठाउँमा गएर लड्नेहरू छन्, उनीहरूको एजेन्डा हो कि यो राजनीतिक नेतृत्व भनिएका केही व्यक्तिको स्वार्थ? हामी नागरिकताको विषय सीमा पारीबाट, त्यो उत्तर होला, दक्षिण होला, पूर्व हो, पश्चिम होला, विभिन्न ठाउँबाट प्रभावित छौँ कि हामी वास्तविक नेपाली नागरिकलाई नागरिकता दिने कुरा गरिरहेका छौँ? के नेपालको वास्तविक जनसङ्ख्या नै 2 करोड 83 लाख हो कि बढेको या शून्यको? यो सन्दर्भको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।